तपाईँले रक्सी खानुहुन्थ्यो?
हजुर, रक्सी र होइन, हप्ता 10 दिनमा एकचोटि खाने, तर खाँदा चाहिँ अलिक कन्ट्रोल नहुने।
बिहानैदेखि खानुहुन्थ्यो? हप्ता 10 दिनमा एकचोटि खानु भनेको त यो त नर्मल मान्छे जसले नि खान्छ नि, तर खायो भने तपाईँले खाएको खाइ
अलिक ज्यादा खानुपर्ने, कन्ट्रोल नहुने, त्यस्तो झै झगडा नगर्ने, तर अब धेरै खाइहाल्ने।
धेरै खायो भने अब पैसा सत्यानाश, आफू एक्सिडेन्ट हुने हो कि भन्ने डर, होइन, कहाँ के गरिन्छ, लडाइँ झगडा नि हुन्छ।
डर चाहिँ। हुन्छ त्यस्तो।
आफूले नगरौँ भन्दा नि अब विपक्षीले त्यस्तो गरिदिन्छ रक्सी खाएको बेलामा।
हो, त्यही कारणले गर्दा चाहिँ।
अनि तपाईँले चाहिँ आफूलाई चाहिँ होइन मलाई रक्सीको समस्या नै छ, यो समस्याको समाधान गर्नै पर्छ भन्ने लाग्छ कि लाग्दैन त?
लाग्छ।
अनि यहाँ आएर बस्नु भएको छ, कोही धुलो खाएर आएको, कोही ट्याब्लेट खाएर आएको, होइन, कोही सुई हानेर आएको, कोही गाँजा खाएर आएको छ, अनि म चाहिँ रक्सी खाएर आएको, यिनीहरूभन्दा त अलि म चाहिँ अलिक ठिक छु टाइपको प्रश्न आउँछ कि आउँदैन?
अनि त्यस्तो भन्दा नि अब खाने मान्छे भनेको सबै उस्तै उस्तै त हो नि, जे खाए पनि होइन, एउटै त हो नि। यो चाहिँ खाना त खाएकै हो नि त, त्यो नखाने कुरो खाएकै त हो नि जस्तो लाग्छ नि। एउटै हो खाना त, यो पनि अब नराम्रो काम गरेकै हो जस्तो लाग्छ।
अलि तुच्छ हो सोच्नुहुन्छ कि हुन्न? त्यो सुई हान्ने, ए सुई हान्ने मान्छे त्यो खतम रहेछ, त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन मलाई। लाग्दैन।
त्यो नलाग्नु एकदम बेस्ट हो। हेर्नुहोस्,
त्यस्तो लाग्दैन। जसै अब सबैले गल्ती गरेकै हो, सबै एउटै नै हो अब जस्तो लाग्छ मलाई।
सबैलाई रोग लागेको छ होइन, त्यो एडिक्सनको रोग लाग्छ, अनि सबै त्यो एडिक्सनदेखि बाहिर निक्लिने हो। फरक के हो भन्दाखेरि चोइस अफ केमिकल चाहिँ फरक छ। तपाईँको अर्को लिक्विड छ भने उसको अर्कै छ, ठोस पदार्थहरू छ, त्यस्तै फरक फरक छ, पदार्थ फरक मात्रै हो, तर निक्लिने शैली, निक्लिने तरिका सबैलाई एउटै हो, केही फरक पर्दैन त्यसमा। ल त तपाईँलाई अब सबै ठिक छ भन्नुहुन्छ कि केही समस्या छैन भन्नुहुन्छ? अब समस्यै नभएको मान्छेलाई के धेरै खोटल्ने र होइन?
त्यस्तो केही छैन।
अहिले सुरु सुरुमा कहिले भने अब एक महिना पुगेको छैन तपाईँको, एक महिना पुग्यो भने फेरि तपाईँहरूलाई फेरि बस्दा बस्दा बोर लाग्ला, फेरि नराम्रो लाग्ला, त्यो समय पनि आउँछ है।
छैन।
हेर्नुहोस्, जब मान्छेलाई बोर लाग्छ, नराम्रो लाग्छ नि, अनि त्यो समयमा अलि मान्छे जान खोज्छ कि, अनि त्यो समयलाई आफूले काट्न सक्नु पर्यो। त्यो समय हो नि त अप्ठ्यारो समय हो, त्यो अप्ठ्यारो समयलाई पार गऱ्यो भने फेरि राम्रो समय आउँछ कि।
अनि म चाहिँ अब सुध्रिन आएको, सुध्रेरै जाने भन्ने सोचाइ भित्र।
थाहै छैन तपाईँलाई, हाम्रो 4 महिनाको कार्यक्रम हो है, 4 महिना तपाईँले बस्नै पर्छ, त्यो मेन्टालिटी पहिल्यै बनाउनुहोस् होइन। म 3 महिना निस्किन्छु, 2 महिना निस्किन्छु, त्यो सोचाइ चाहिँ नराख्नुहोस् है। एकदम म ठिक हुन आएको, ल ठिक हुन्छु, बाहिर ठिक भएपछि बाहिर काम गर्ने यताउति गर्ने त्यो ठाउँमा छ। तर अहिले विशेष त घरको बारेमा, बुढीको बारेमा याद आउँछ, नआउने होइन, याद आयो क्षणिक आयो भने त्यसमा स्टप गरिदिने क्या है। अहिले म सुधारमा छु, मेरो सुधारको प्रक्रिया चल्दैछ, मैले यस्ता यस्ती कुराहरू सोच्न हुँदैन, म मेन्टली डिस्टर्ब हुन्छु। अनि आफूलाई डिस्टर्ब हुने कारण नगर्नुहोस्। तपाईँको दिमाग जति, सोच जति सबै यहीँ राख्नुहोस्, बाहिर नलग्नुहोस्, अहिले तपाईँलाई सजिलो हुन्छ कि है। अब हिजो मैले भनेँ नि क्लासमा, आजको निम्ति बाँच्न सिक्नुहोस् है। त्यो हिजो पासमा म के गरेँ, तपाईँले के गर्नुभयो त्यो छोडिदिनुहोस्, भविष्य के होला त्यो पनि सोच्न छोडिदिनुहोस्। अहिले राइट now चाहिँ म यहीँ छु, यहाँ कसरी बस्ने हो, म यहाँ कसरी राम्रो काम गर्ने हो होइन, कसरी क्लासहरू अटेन्ड गर्ने, कसरी हुन्छ आफूलाई सजिलो, त्यस्तो प्रकारले बस्नु होला, तपाईँलाई सजिलो हुन्छ है।
हस्।
अरू केही त छैन।
त्यस्तो।